مرادآباد मोहल्ला दीवान का बाज़ार में मदरसा जामिया नईमिया के बानी मशहूर आलिम दीन व सिलसिला कादरिया के मारूफ बुज़ुर्ग हज़रत सैय्यद मौलाना सदरुल्ला फाजिल नईम उद्दीन साहब कादरी रहमतुल्लाह अलेह का 3 रोज़ा सालाना उर्स बड़े ही शान शौकत व मुकम्मल अकीदत एहतराम के साथ मुनाकिद किया गया। उर्स के तीनों दिन कुरान ख्वानी का एहतमाम किया गया। 18 ज़िलहिज्जा बामुताबिक 15 जून सन 2025 को बाद नमाज ए फजर कुरान ख्वानी का एहतमाम किया गया और बाद नमाज ए मगरिब सभी अकीदत मंद हज़रात की खिदमत लंगरे नईमी तकसीम किया गया और बाद नमाज ए ईशा ठीक 10 बजे हमदो नात मनकाबत की महफिल आयोजित की गई। महफिल के बाद तकरीर उलमाए किराम हुई और देर रात हजरत जी के विसाली कुल शरीफ की महफिल हुई, जिसमें मुल्क के मुख्तलिफ दरगाहों से सज्जाद गान ने भी शिरकत फरमाई। कुल शरीफ की महफिल का आगाज़ तिलावत कलाम पाक से किया गया। इस मौके पर आस्ताना आलिया पर अकीदत मंद हजरात ने हाज़री दी व देर रात तक चादरों का सिलसिला भी जारी रहा। इस मौके पर हजरत मौलाना मुफ्ती सुलेमान नईमी साहब, हजरत मौलाना मोहम्मद अली अकबर साहब नईमी, मौलाना हजरत बख्तियार उद्दीन साहब नईमी सीकरी शरीफ से दरगाह हजरत कारी अब्दुल लतीफ़ साहब साबरी नईमी रहमतुल्लाह अलेह से सज्जादा नशीन हजरत कारी मोहम्मद फरीद हसनैन साहब साबरी नईमी लतीफ़ी सूफ़ी मोहम्मद तकरीज़ अशरफ़ी साहब दरगाह हजरत सैयद इब्राहिम शाह साहब रहमतुल्लाह अलेह अल मारूफ रोजे वाली जियारत के सज्जादा नशीन खलीफा हजरत सैयद मोहम्मद यूसुफ अली कुद्दूसी साबरी साहब, मोहम्मद सलमान हुसैन साबरी विक्की भाई, मोहम्मद अदीब अली, मोहम्मद आकिब, मोहम्मद यूसुफ अब्बासी, मोहम्मद शकील मुफ्ती, मोहम्मद कासिम अकरमी, मोहम्मद शादाब साबरी चिश्ती और काफ़ी संख्या में दीगर अकीदतमंद हजरात मौजूद रहे। मुरादाबाद से शादाब साबरी की खास रिपोर्ट।
ये रोने का वक्त नहीं है। आला हज़रत इमाम इश्क मोहब्बत रज़ी अल्लाह तआला अन्हु यहाँ पर इरशाद फरमाते हैं, हज करके जब जाते हैं तो आदमी तो जाओ मत, बल्कि जब वापस पलटो तो اس وقت رو جتنا تم سے ہو سکے۔ آپ نے ارشاد فرمایا تم نمازی بھی ہو، زکوٰۃ بھی دیتے ہو، پھر یہ گندے کیوں کہتے ہو؟ مسلمانوں، اس شخص نے بارگاہ قاضی القضات میں یہ عرض کیا تھا، حضور میں یہ جملے خدا کے وجود کا انکار کے اعتبار سے نہیں کہتا، بلکہ میرا یہ نفس جس کو نفس امارہ کہا جاتا ہے، اس کو چھوڑ، بازار میں چل، چل فلاں جگہ چل، یہ گانے ہو رہے ہیں، بجانے ہو رہے ہیں، خلاف ہے۔ تو حضور جب میرا یہ دل مجھ سے کہتا ہے، نیک سے نیکی سے ہٹاتا ہے، برائیوں۔
وکی بھائی بلا رہا ہوں تمہیں اوپر۔ آؤ اوپر۔ ایسے کھڑا رہو۔
تصنیفاً تعلیماً لڑتے رہے، مقابلہ کرتے رہے۔
ان کے جذبات، ان کے افکار اور ان کے نظریات سمجھانا، عام کرنا، جینا، برتنا، اپنی زندگی میں اتارنا وقت کی ضرورت ہے۔ عرس نعیمی کی۔
بات قرآن کریم کا بھی حکم ہوا، میرے سرکار نے ارشاد فرمایا صلی اللہ تعالیٰ علیہ وسلم، مسلمان آپس میں بھائی ہیں۔ ٹھیک، تم کون سے بھائی ہو؟ تم کون سے بھائی ہو؟ تمہارے بھائی کا مکان بکتا ہے اور تمہیں خوشی ہوتی۔ دو جملہ میرے اجازت۔ السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔ وقت کی گھڑیاں، وقت اس بات کی اجازت نہیں دیتا۔ میرے خیال سے 2-4 منٹ میں کل شریف کی اس میں بات ہے، باقی میرے سے بنا کسی تکلیف کے چند باتیں۔